सो अब हामी फर्स्टमा त हिजोको कुराहरू कम्प्लिट गरौँ अलिकति। जस्तो हामीले डेटाबेस कनेक्सन गर्दाखेरि हाम्रो लाइन गएको थियो है त। अब त्यही कुरा चाहिँ हामी एकचोटि कम्प्लिट गरौँ। सो हिजो कतिसम्म गरेको थियौँ भन्दा जस्तो यहाँनिर आएर हेर्ने हो भने हामीले यो कुरा गरेको थियौँ, लाइक हामीले सिक्वलाइजलाई चाहिँ हाम्रो डेटाबेसको नाम यो, युजर नेम यो, पासवर्ड यो, होस्ट डाइरेक्ट पोर्ट नम्बर यो भनेर हामीले उसलाई प्रोभाइड गरेको थियौँ। अनि त्यति प्रोभाइड गरेपछि हामीले सिक्वलाइजलाई के भनेको थियौँ भन्दाखेरि कनेक्ट हुन खोज, यदि कनेक्ट भयो भने चाहिँ यो देखाइदिए, नभए चाहिँ के इरर आयो त्यो इरर देखाइदिए भनेर चाहिँ हामीले भनेको थियौँ है त। अनि यति गरेर मैले यहाँ के पनि गरेको थियौँ होला भन्दा सायद प्रोजेक्ट पनि हामीले स्टार्ट गरेको थियौँ होला। अनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि सायद इररको बारेमा पनि हामीले अलिकति डिस्कसन चाहिँ गरेको थियो होला। जस्तो यो कनेक्सन रिफ्युज इरर भनेर आयो भने यो इरर भनेको चाहिँ तपाईँको जुन तपाईँले पोर्ट नम्बर जुन डेटाबेस तपाईँले कनेक्ट गर्न खोज्नुभयो त्यो डेटाबेस चाहिँ एक्टिभ छैन भनेर आएको है त। सो तपाईँले के गर्नु पर्यो भन्दा फर्स्टमा त तपाईँले त्यो डेटाबेसलाई चाहिँ एक्टिभ बनाउनु पर्यो। जस्तो मेरो केसमा हाम्रो डेटाबेस के छ, MySQL छ, पोर्ट नम्बर 3306 भन्ने छ नि त। सो 3306 भन्ने पोर्ट नम्बरमा चाहिँ कुनै पनि MySQL चलिरहेको छैन, त्यही भएर कनेक्सन रिफ्युज भनेर इरर आयो। सो फर्स्ट त तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले त्यो सर्भिसलाई, त्यो डेटाबेसलाई चाहिँ इनेबल गर्नुपर्छ है त। अनि त्यो तपाईँले आफ्नो विन्डोजमा हुनुहुन्छ भने त्यो कुरा तपाईँले लाइक ज्याम्प ओपन गरेर त्यहाँनिरबाट MySQL भन्ने जुन छ सर्भिस त्यसलाई स्टार्ट गरिदिँदा भयो। त्यति गर्ने बित्तिकै फिक्स हुन्छ। बट मेरो म्याकमा चाहिँ एउटा कमान्ड हान्नुपर्छ, यहाँ कमान्डको थ्रुबाट स्टार्ट गर्ने गरेको छ मैले चाहिँ। म के गर्छु भन्दा यहाँनिर गएर यो कमान्ड हान्यो भने चाहिँ मेरो MySQL, Apache अनि अर्को एउटा थर्ड सर्भिस पनि चाहिँ स्टार्ट हुन्छ है त। जस्तो कमान्ड यहाँ हानौँ, यो कमान्ड म यतैपट्टि लेखि पनि रहन्छु है त, ताकि उतापट्टि गइरहनु नपरोस्। सो यति गरेपछि मेरो MySQL start भयो। MySQL start भएपछि मैले फेरि प्रोजेक्ट रन गरेँ भने यसरी अब अघिको चाहिँ इरर मेरो हट्यो। के आयो भन्दा मेरो नेक्स्ट इरर आयो है त। नेक्स्ट इरर के आयो भन्दा अननोन डेटाबेस प्रोजेक्ट 2 भनेर आयो। जस्तो अघि सचिन सरले पनि सोध्नु भएको थियो मेरो अननोन डेटाबेस आयो भनेर विन्डोजमा के गर्ने सर भन्नुभएको छ। विन्डोजमा तपाईँले त्यस्तो केही गर्नु परेन। जस्तो यहाँनिर हेरौँ, मेरो विन्डोज छैन त्यही भएर देखाउन मिलेन होइन, त्यही पनि यहाँ हेरौँ। विन्डोजमा तपाईँले ज्याम्प भन्ने इन्स्टल गर्नुपर्छ। ज्याम्प भन्ने इन्स्टल छ भने ज्याम्पलाई खोल्ने तपाईँले सर्च बारमा गएर अनि खोलेपछि के गर्ने भन्दा तपाईँको यो फर्स्ट र सेकेन्डको लागि चाहिँ स्टार्ट गर्ने है त। जस्तो एउटा अपाची भन्ने छ, अर्को MySQL भन्ने छ। के गर्नु पर्यो भन्दा दुइटैलाई स्टार्ट गर्नु पर्यो। दुइटैलाई किन गर्ने भन्दा MySQL भनेको त डेटाबेस भयो, यो स्टार्ट गर्ने पर्यो। अब अपाची चाहिँ किन स्टार्ट गर्ने भन्दा जस्तो तपाईँको यो डेटाबेसमा के के डेटा बसेको छ, डेटाबेस कस्तो छ, टेबल के के छ, तपाईँलाई त्यो कुरा यदि हेर्नु पर्यो भने त्यसको लागि चाहिँ हामी अपाची वेब सर्भर युज गर्छौँ। अनि त्यहाँभित्रको पनि फिचर चाहिँ हामी PHP MyAdmin भन्ने युज गर्छौँ। त्यसमा म एकछिनमा आउँछु है त। सो तपाईँ विन्डोजबाट हुनुहुन्छ भने दुईवटा स्टार्ट गर्ने अनि यो एडमिनमा क्लिक गर्ने। यो कुरा मैले हिजो यहाँ पनि लेखिदिएको छ है त, नोट्सहरू हेर्नु अलिकति। जस्तो यहीँ छ है त, अपाची र MySQL start गर्ने। नेक्स्ट के गर्ने भन्दा MySQL को एडमिन भन्नेमा क्लिक गर्ने। क्लिक गरेपछि ब्राउजरमा चाहिँ PHP MyAdmin भन्ने ओपन उसले गरिदिन्छ, त्यो कुरा अटोमेटिकल्ली खोलिदिन्छ उसले क्लिक गर्ने बित्तिकै। अब मेरो केसमा चाहिँ मैले म्यानुअली खोल्नुपर्छ है त म्याकमा चाहिँ। सो त्यो कुरा छँदैछ। अब यहाँनिर हामी एरर मेसेज पढौँ। उसले के भन्यो भन्दा अननोन डेटाबेस प्रोजेक्ट 2 भनेर भन्यो है त। सो यो किन भन्यो भन्दा नि जस्तो एरर बुझौँ, अब मेरो डेटाबेसको नाम मैले के दिइरहेको छु भन्दा प्रोजेक्ट 2 भन्ने दिइरहेको छु नि त होइन।
उसले के गर्यो भन्दा प्रोजेक्ट टू भन्ने डेटाबेससँग चाहिँ ऊ कनेक्ट हुन खोज्यो, बट प्रोजेक्ट टू भन्ने डेटाबेस भएको नामको त्यो नामको डेटाबेस कुनै पनि भेटेन है त। त्यही भएर अननोन भनेर यसरी इरर आउँछ। अब यसको सोल्युसन चाहिँ के भन्दाखेरि तपाईँले म्यानुअल्ली यो कुरा चाहिँ बनाउनु पर्छ है त। फर्स्टमा चाहिँ तपाईँले एउटा म्यानुअल डेटाबेस चाहिँ क्रिएट गर्नुपर्छ, त्यो कुरा छ। अनि नेक्स्ट कुरा टु बी नोटेड चाहिँ तपाईँले पछि यो प्रोजेक्ट चाहिँ होस्टिङ गर्नुभयो भने होस्टिङ गर्दा चाहिँ पर्दैन है त। अलिकति अचम्म लाग्ला होइन, जस्तो यहाँ सुन्नु, अहिले यो हाम्रो प्रोजेक्ट के छ भन्दा लोकल्ली रन भइरहेछ, मेरो कम्प्युटरमा रन भइरहेछ। अब यो केसमा मैले डेटाबेस म्यानुअली क्रिएट गर्नुपर्छ, बट जब तपाईँले पछि यो प्रोजेक्ट जुन तपाईँको लोकल्ली रन छ यसलाई तपाईँले कतैपट्टि अनलाइन पार्न खोज्नुभयो, होस्टिङ गर्न खोज्नुभयो, कुनै होस्टिङ प्रोभाइडरमा, भिपिएसमा केहीमा गर्न खोज्नुभयो भने त्यो केसमा उसले तपाईँलाई अटोमेटिकल्ली डेटाबेस क्रिएट गरिदिन्छ। जे नामको यहाँ छ त्यही नामको डेटाबेस अटोमेटिकली क्रिएट हुन्छ, तपाईँले म्यानुअली गर्नु पर्दैन। बट अहिले लोकल फेजमा, डेभलपमेन्ट फेजमा चाहिँ तपाईँले म्यानुअली गर्नुपर्छ। कसरी गर्ने भन्दाखेरि यहाँनिर हेरौँ, लाइक विन्डोजवाला हुनुहुन्छ भने त तपाईँले के गर्ने त, यसमा एडमिनमा क्लिक गर्ने माइएसक्यूएलको। यसमा क्लिक गरेपछि तपाईँको यस्तो ओपन हुन्छ। तपाईँको ठ्याक्कै के ओपन हुन्छ भन्दा नि जस्तो यस्तो ओपन हुन्छ यो कुरा यहाँ एडमिनमा क्लिक गरेपछि है त। नभए तपाईँलाई एडमिनमा क्लिक नगरिकन म्यानुअली जान मन छ भने पनि यसरी जान मिल्यो। ब्राउजरमा गएर लोकल होस्ट भनेर हान्ने, लोकल होस्ट हानेपछि यस्तो आउँछ होइन। अनि यहाँनिर माथिपट्टि एउटा PHP my admin भन्ने छ, यसमा क्लिक हान्ने। अब यसमा क्लिक हानेपछि यसरी तपाईँको चाहिँ आउँछ है त। जस्तो यहाँनिर भनेको तपाईँको एक्जिस्टिङ योभन्दा अगाडि के के डेटाबेसहरू तपाईँले बनाउनु भएको छ त्यो डेटाबेसहरू यहाँनिर आउँछ। जस्तो मेरो चाहिँ अगाडि यो डेटाबेस रहेछ, यसरी यहाँनिर आइरहेछ है त। सो जस्ट के गर्ने, मैले फेरि भने यहाँ गएर एडमिनमा क्लिक गर्दा पनि यो खोलिन्छ, ट्याक्कै खोलिन्छ। नभए म्यानुअली गर्दाखेरि ब्राउजरमा गएर लोकल होस्ट हान्ने, लोकल होस्ट हानेपछि यस्तो आउँछ। यहाँनिर गएर PHP my एडमिनमा क्लिक गर्ने, यति गरेपछि त्यही कुरा आयो त्यसै। सो यसलाई चाहिँ हाम्रो PHP my admin भन्छ। बेसिकल्ली PHP my एडमिनको थ्रुबाट चाहिँ तपाईँले आफ्नो MySQL को डेटाबेस के कस्तो छ, डेटाबेसमा के के डेटा छ भने हटाउने कुराहरू एभ्री कुरा चाहिँ तपाईँले यहाँबाट म्यानेज गर्न मिल्छ। लाइक यो चाहिँ तपाईँको GUI form भनौँ न, जस्तो तपाईँले CLI र GUI भन्ने कतिको पढ्नुभयो कम्प्युटरमा। CLI भनेको कमन लाइन इन्टरफेस भन्छ, जसमा तपाईँले चाहिँ आफ्नो कम्प्युटरसँग कम्युनिकेट गर्नु पर्यो भने हामी कमान्डहरू लेखेर कम्युनिकेसन गरिन्छ। लाइक तपाईँले टर्मिनलमा गएर कमान्ड लेख्नुहुन्छ अनि कम्युनिकेसन गरिन्छ है त। नेक्स्ट भनेको GUI भन्ने हुन्छ। GUIले के गर्दै भन्दा तपाईँले अब त्यो कमान्डहरू लेखिरहनु परेन, तपाईँले यसरी ग्राफिकल इन्टरफेसमै अरू युजर इन्टरफेसबाटै डाइरेक्ट इन्टरेक्ट गर्न मिल्छ कम्प्युटर सिस्टमसँग है त। सो यहाँनिर पनि भएको भनेको त्यही हो। PHP my admin भनेको तपाईँको जुन यो MySQL छ यसलाई चाहिँ देखाउने एउटा भिजुअल फर्म भनौँ न, GUI form भनौँ। सो यो कुरा भयो। अब यहाँ आएर के गर्ने भन्दा नि, जस्तो तपाईँको यहाँनिर के इरर आयो भन्दा अननोन डेटाबेस प्रोजेक्ट टू भन्यो, किन प्रोजेक्ट टू, यहाँ नाम मेरो डेटाबेसको प्रोजेक्ट टू दिएको छ, उसले तपाईँको यो डेटाबेस भेटेन। तपाईँले अब के गर्नु पर्यो भन्दा PHP my एडमिनमा गएर न्यूमा जाने, ध्यान दिएर हेर्नु है त। यहाँ छ, यहाँ हेर्नु, यो न्यू भन्ने छ, यो न्यूमा जाने, न्यूमा गएर क्लिक हान्ने यसरी। अनि यहाँनिर गएर के गर्ने भन्दा जस्तो क्रिएट डेटाबेस भन्ने अप्सन आउँछ। क्रिएट डेटाबेस भन्ने अप्सनमा चाहिँ तपाईँले आफ्नो डेटाबेसको नाम के राख्ने त त्यो नाम यहाँ दिनु पर्यो। पोइन्ट टु बी नोटेड चाहिँ के छ भन्दा तपाईँको नाम यहाँनिर जे छ डेटाबेसको नाम तपाईँको यहाँ डिबी नाममा त्यही राख्ने। र अर्को तरिकाबाट भन्दा कन्भर्सली भन्दा तपाईँको यहाँनिर डिबी नाममा जे छ यहाँनिर त्यही नाम राख्ने है त। सो भन्नाले मेरो यहाँ डिबी नाममा चाहिँ प्रोजेक्ट टू भनेर राखेको थियो हिजो मैले, उसले प्रोजेक्ट टू भेटेन। म यहाँ के गर्छु भन्दा प्रोजेक्ट टू नामको डेटाबेस चाहिँ क्रिएट गरिदिन्छु यसरी।
यहाँनिर त्यो कुरा फरक परेन, यहाँ जे छ त्यही छोडिदिँदा भयो, जेनरल सिआईमै छोड्दा भयो, अरू नगर्नु, जेनरलमै छोडिदिनु। यसरी जे छ त्यो केही चेन्ज नगर्दा भयो, जस्ट डेटाबेसको नाम हाल्ने, यहाँ जे छ त्यत्तिकै छोडिदिने अनि क्रिएट भन्नेमा क्लिक गर्ने। अब यति गर्ने बित्तिकै के भयो, यहाँ फेरि भने मैले जस्तो न्युमा जाने, डेटाबेसको नाम केही राख्ने, मेनली चाहिँ तपाईँले जस्तो यहाँ जे नाम राख्नुभएको छ डिबी नेममा त्यही राख्दा बेस्ट हुन्छ, किन भन्दा पछि गएर त्यहाँ त्यही चेन्ज गरिहाल्नुपर्छ फेरि। त्यही भएर डेटाबेसको नाम यहाँ जे छ त्यही राख्दा भयो। अनि क्रिएटमा क्लिक गर्ने, त्यति गरेपछि तपाईँको चाहिँ अब माइएसक्यूएलभित्र डेटाबेस चाहिँ क्रिएट हुन्छ। PHP my एडमिनले के गर्थ्यो भन्दा तपाईँलाई जियुआई फर्मबाटै डेटाबेस क्रिएसन चाहिँ गरिदियो, बट तपाईँलाई चाहिँ अब त्यो कुरा यदि म चाहिँ जियुआई फर्मबाट गर्दिनँ भन्ने लागेको थियो भने तपाईँले पहिला चाहिँ के गर्नु पर्थ्यो भन्दा कमान्डहरू हान्नु पर्थ्यो, क्रिएट डेटाबेस MySQL command भनेर यहाँ हेरौँ। सो यसरी तपाईँले चाहिँ कमान्डहरू हान्नु पर्थ्यो। तपाईँलाई यदि PHP my admin थिएन भने चाहिँ कमान्ड हानेर तपाईँले क्रिएट गर्नु पर्थ्यो। PHP my एडमिनले के गर्यो, तपाईँलाई चाहिँ ग्राफिकल युजर इन्टरफेस प्रोभाइड गर्थ्यो, जसको थ्रुबाट तपाईँले अब चाहिँ एउटा भिजुअल फर्मबाटै डेटाबेस क्रिएसनको कुराहरू गर्न मिल्यो है त। सो यो कुरा चाहिँ अब यसरी चाहिँ हामीले डेटाबेस क्रिएसन गऱ्यौँ। अनि मैले तपाईँलाई अब एउटा क्वेसन म सोध्छु तपाईँलाई, के सोध्छु भन्दाखेरि तपाईँले यदि कलेजमा जाभाहरू अरू पिएचपीहरू पढ्नु भएको छ, डट नेट केही पढ्नु भएको छ भने, यदि IT ब्याकग्राउन्डको हुनुहुन्छ भने तपाईँले त्यहाँनिर डेटाबेस क्रिएट गर्नुभयो यसरी। अब डेटाबेसभित्र मानव तपाईँले टेबल क्रिएट गर्नुपर्ने थियो भने तपाईँले कसरी गर्नुभएको थियो त? लाइक जियुआईबाट यहाँबाट गर्नुभएको थियो कि जियुआईबाट गर्नुभएको थियो कि कोडको थ्रुबाट गर्नुभएको थियो? एकचोटि त्यो भनौँ ल मलाई। सो बोथ भन्नुभयो, कोड भन्नुभयो, बट मैले आज एउटा कुरा थाहा पाएँ है त। तपाईँको हाम्रो कलेजमा चाहिँ अहिले म ट्रेनिङ दिँदैछु नोड जेएसको। नोड जेएसको ट्रेनिङमा पनि अहिले चाहिँ आज हाम्रो डे 4 थियो कलेजमा। अनि डे 4मा चाहिँ आज मैले पढाएको भनेको अघि दिनभरि कलेज गएर यही कुरा पढाएको है त, डेटाबेस क्रिएसन, नोड जेएसबाट डेटाबेस कसरी कनेक्ट गर्ने यही कुरा पढाएको। अनि मैले त्यहाँ त त्यही सेम क्वेसन सोधेको थिएँ। अनि त्यो बिआइटीको स्टुडेन्टहरूले के भन्नुभयो भन्दा हामीलाई सरले त डाइरेक्ट यहीँबाट क्रिएट गर्न सिकाउनु भएको छ नि, कोड भन्ने कुरा त हामीलाई देखाउँदा पनि देखाउनु भएन भन्नुभयो त केटाहरूले। सो तपाईँको त्यो चाहिँ अब कलेजमा पनि डिपेन्ड गर्दो रहेछ है त। जस्तो जुन कलेज आज म ग्रिनविच लिङ्कन युनिभर्सिटी हो मलेसियाको हो, त्यो लिङ्कन युनिभर्सिटीमा गएर आज ट्रेनिङ दिएको थिएँ, ट्रेनिङ भइरहेछ। अब त्यहाँ चाहिँ तपाईँको टिचरहरूले चाहिँ जियुआईबाट सिकाउने यहाँनिर, बट प्रायः तपाईँको एज अ प्रोफेसनल वाइज हेर्ने हो भने चाहिँ हामी जियुआईबाट गरिँदैन है त। यो कुरा मैले तपाईँलाई अस्ति नै पनि भन्न चाहिँ भनेको छ, code first approach, database first approach भन्ने कुरा, त्यो कुरा अस्ति नै क्लियर आउट छ। त्यही भएर अब यहाँनिर हाम्रो जस्तो डेटाबेस प्रोजेक्ट भन्ने भनौँ, अब यो डेटाबेसभित्र हामीले टेबलहरू क्रिएट गर्नुपर्छ है त। लाइक कसरी बुझ्नु भन्दा रियल वर्ल्डमा जस्तो तपाईँको घर भयो भने घर भनेको के हो? डेटाबेस हो है त। तपाईँले केही सामान चाहिँ अब तपाईँले स्टोर गर्नु पऱ्यो भने तपाईँले घरमा आएर सामानहरू स्टोर गर्नुहुन्न, तपाईँले सामान कहाँ राख्नुहुन्छ भन्दा घरको रुममा राख्नुहुन्छ है त। घरमा सामान राखिँदैन, घरको रुममा राखिन्छ। त्यस्तै गरी तपाईँको यो प्रोजेक्टमा पनि के हुन्छ भन्दा डेटाबेस भनेको घर भयो, हामीले केही डेटालाई स्टोर गर्नुपर्ने छ भने हामी डेटाबेसमा स्टोर गर्दैनौँ। हामी के गर्नुपर्छ, डेटाबेस भन्ने भित्र टेबल भन्ने कुरा हुन्छ, हामी टेबलमा स्टोर गर्छौँ है त। सो त्यो कुरा क्लियर आउट हुनु पऱ्यो। डेटाबेस भनेको घर भयो, टेबल भनेको चाहिँ यो घरको रुमहरू भयो। सो त्यो तरिकाले तपाईँले बुझ्नु पऱ्यो। अहिले हामीले के बनायौँ, घर बनायौँ। अब घरमा डेटा हामीले राखिँदैन, घरको रुममा राखिने हो। त्यही भएर अब हामीले यहाँ रुम क्रिएट गर्नु पऱ्यो, जसलाई हामीले टेबल भनिन्छ। अनि टेबल क्रिएट गर्ने एउटा तरिका भनेको त यहीँबाट छ, लाइक जियुआईबाटै गर्न मिल्यो। र अर्को तरिका भनेको चाहिँ तपाईँले यहाँनिर भिएस कोडबाट पनि गर्न चाहिँ मिलो है त। हामी चाहिँ अब यो कोर्समा के गर्छौँ भन्दाखेरि हामी भिएस कोडबाट कोड हानेरै टेबलहरू क्रिएसन गर्छौँ। जस्तो यहाँनिर अब हेरौँ है त, केही कुरा डिफ्रेन्ट हुन्छ, एकदम ध्यान दिएर हेर्नु। कस्तो कुरा डिफ्रेन्ट हुन्छ भन्दा तपाईँलाई नयाँ कुरा पनि लाग्छ यो होइन, धेरैलाई प्रायः धेरैलाई नयाँ नयाँ कुरा लाग्छ। किन भन्दाखेरि यो कुरा हामीले अस्तिको क्लासमा सायद कभर गरेको छैन। त्यहाँनिर हाम्रो डेटाबेस भित्र टेबल बनाउनु पऱ्यो भने हाम्रो एउटा एप्रोचबाट हामीले गरेको थियौँ। बट अब यहाँनिर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टाइप स्क्रिप्ट हो हाम्रो होइन, टाइप स्क्रिप्टमा चाहिँ हामी अब अर्को एप्रोचबाट गर्छौँ है त। एकदम ध्यान दिएर बुझ्नु है त। अब जे भन्छौँ हामी नेक्स्ट 15-20 मिनट त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो है। सो जस्तो अब यहाँनिर मैले के गरेँ भन्दा फर्स्टमा त डेटाबेस कनेक्सन गरिदिइहालौँ, टाइम वेस्ट नगरौँ। लाइक प्रोजेक्ट 2 भन्ने डेटाबेस मैले बनाएँ। अब यहाँ गएर मैले फेरि npm start हानेँ भने अब चाहिँ मेरो डेटाबेस कनेक्ट भयो है त। अहिलेसम्म यो डेटाबेस थिएन, त्यही भएर कनेक्ट भइरहेको थिएन। अब मैले यो नामको डेटाबेस बनाएँ मैले PHP my एडमिनमा गएर, त्यो कुरा अब कनेक्ट भयो है त। त्यस्तो गाह्रो छैन डेटाबेस कनेक्सन होइन, एकदम इजी छ। अब यहाँनिर हामीले के गर्नु पऱ्यो भन्दा डेटाबेस हाम्रो प्रोजेक्ट 2 भयो। अब हाम्रो यदि प्रोजेक्ट अनुसार हामीले सोच्ने हो भने हाम्रो प्रोजेक्ट भनेको चाहिँ एडटेक ट्रेनिङ प्लेटफर्मको चाहिँ सफ्टवेयर एज सर्भिस हामी मल्टी टेनेन्ट आर्किटेक्चरमा चाहिँ बनाउँछौँ। प्रोजेक्टको बारे हामीले अस्ति डिस्कसन गरेको छ। अनि अब यो प्रोजेक्टमा हाम्रो डिफ्रेन्ट डेटाहरू हामीले स्टोर गर्नुपर्छ, जस्तो युजरको डेटा होला, कोर्सको डेटा, पेमेन्टको डेटा, टिचरको, स्टुडेन्टको डेटा, धेरै कुरा हामीले स्टोर गर्नुपर्छ है त। अनि अब त्यही स्टोर गर्नको लागि चाहिँ हामीले टेबल क्रिएसन गर्नुपर्छ। अनि टेबल हामी कोडको थ्रुबाट गर्छौँ। बट नयाँ कुरा चाहिँ के छ भन्दा अस्ति हामीले टेबल क्रिएसन गर्दाखेरि हामीले यसरी गरेको छ। यहाँ हेरौँ ल, पालिपिलो म कम्पेयर गर्दै लान्छु। के छ भन्दा हाम्रो अस्तिको टेबल क्रिएसन हेर्ने हो भने जस्तो यसरी हामीले केही मोडल्स भन्ने बनाएको थियो अनि केही फाइल बनाएको थियो, त्यहाँ फाइलमा हामीले यसरी गरेको थियो। अनि के गरेको थियो भन्दा सिक्वलाइज प्याकेजको थ्रुबाट चाहिँ यसरी डिफाइन भन्ने मेथड थियो, त्यसको थ्रुबाट हामीले टेबल क्रिएसन गरेको थियो। बट अब अहिलेको कन्टेक्समा चाहिँ हाम्रो के छ भन्दा तपाईँको प्रोजेक्ट चाहिँ हाम्रो टाइप स्क्रिप्टमा छ है त। यदि तपाईँको प्रोजेक्ट जाभा स्क्रिप्टमा थियो भने अस्तिकै तरिकाबाट गर्दा हुन्छ, बट अहिले हाम्रो प्रोजेक्ट के छ भन्दाखेरि टाइप स्क्रिप्टमा छ है त। त्यो टाइप स्क्रिप्टमा प्रोजेक्ट हुँदाखेरि चाहिँ तपाईँको सिक्वलाइज भन्ने जुन यो छ नि मेन प्याकेज, जुन मेन प्याकेज छ यसको चाहिँ तपाईँको टाइप स्क्रिप्ट सपोर्ट त्यति गतिलो छैन है त। जस्तो यहाँ हेरौँ, एक दुईवटा कुराहरू म देखाउँछु। जस्तो यहाँ हेरौँ है त, तपाईँले सिक्वलाइजबाटै म टेबलहरू क्रिएसन गर्छु अनि यतापट्टि टाइप स्क्रिप्टमा गर्छु भन्ने लाग्यो भने, जाभा स्क्रिप्टमा त फिट एन्ड फाइन छ, बट टाइप स्क्रिप्टमा गर्छु भन्ने लाग्यो भने चाहिँ यो कुरा अलिकति प्रब्लमेटिक छ, अलिकति गाह्रो, सिन्ट्याक्स वाइज पनि अलिकति गाह्रो छ है त यो सिक्वलाइज मेन प्याकेजबाट गर्दा। सो डेभलपरले के गरेको छ भन्दाखेरि यसको एउटा सब प्याकेज निकालेको छ स्पेसल्ली तपाईँको चाहिँ टाइप स्क्रिप्टको लागि भनेर है त। एकदम ध्यान दिएर सुन्नु। जस्तो तपाईँको जुन सिक्वलाइज भन्ने कुरा छ, आज डे 3 हाम्रो प्रोजेक्टको जुन सिक्वलाइज भन्ने कुरा छ best for JavaScript best छ है त। बट जब तपाईँको टाइप स्क्रिप्टको कुरा आउँछ, टाइप स्क्रिप्टको कुरामा चाहिँ सिक्वलाइज मेन प्याकेज ल्याक गर्छ, सिन्ट्याक्स वाइज पनि निकै गाह्रो छ, कम्प्लेक्स छ। सो डेभलपरले के गरेको छ भन्दाखेरि यसलाई इजी पार्नलाई यसको अल्टरनेटिभमा अर्को प्याकेज सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने निकालेको छ, जुन चाहिँ बेस्ट फर टाइप स्क्रिप्ट है त। सो तपाईँले जाभा स्क्रिप्टमा गर्दै हुनुहुन्छ भने सिक्वलाइजबाट अस्तिकै तरिकाबाट गर्दा भयो, टाइप स्क्रिप्टमा गर्दै हुनुहुन्छ भने चाहिँ योभन्दा बेस्ट यो छ है त। जस्तो यहाँ हेर्नु, डाउनलोड्स पनि एकदम धेरै छ। सो हामी के गर्छौँ भन्दा हामी हाम्रो प्रोजेक्टमा चाहिँ यो सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने प्याकेजको थ्रुबाट चाहिँ हामी टेबलहरू क्रिएसन गर्छौँ। सो तपाईँको डेटाबेस भनेको सिक्वलाइजबाटै भयो, बट जुन तपाईँको टेबल क्रिएसन गर्ने पाटो छ त्यो पाटोमा चाहिँ हामी सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने प्याकेज युज गर्छौँ। सो के गर्नु भन्दा सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने प्याकेज चाहिँ इन्स्टल गरौँ है त। यहाँनिर आएर म के गर्छु भन्दा npm install Sequelize TypeScript। अब धेरैजनाले मलाई सोधिरहनु भएको थियो कि ORM चाहिँ हामी प्रिज्मा भन्ने पनि युज गरौँ न त, गरिदिउँ न के छ भन्ने सोध्नु भएको थियो। सो प्रिज्माहरू पनि लाइक युज गर्दा भयो, प्रिज्मा भन्दा बेटर अरू पनि छ, लाइक ड्रिजल भन्ने पनि आएको छ मार्केटमा, त्यो पनि गर्दा भयो। ड्रिजलको बारेमा चाहिँ मैले अलरेडी युट्युबमा हाम्रो नेक्स्ट इयर्सको क्लास छ, त्यो क्लासमा ड्रिजल कसरी चलाउने मैले सिकाइसकेको छ है त। मैले ड्रिजल सिकाइसकेँ, सिक्वलाइजको पनि सिकाइसकेँ, लगभग यो कोर्समा पनि हामी कभर गर्छौँ। मङ्गुजको पनि सिकाइसकेको छ 1-1 क्लासमै। अब लास्ट बाँकी रहेको भनेको चाहिँ यो प्रिज्मा भन्ने कुरा चाहिँ बाँकी छ होइन। यो प्रिज्मा भनेको चाहिँ यसको चाहिँ हामी एउटा वान सर्ट हामी गरिदिउँ, जुनमा बेसिक क्रोड गर्नुपर्छ। मसँग के के आइडिया छ म त्यो सेयर गर्छु त्यो वान सर्टमा है त। सो यो कुरा हामी भएछ भने भोलि बेलुका गरौँ, यदि भोलि बेलुका भएन भने अर्को स्याटरडे हाम्रो हुन्छ है त। सो यो प्रिज्माको धेरैबाट क्वेरिज आएको भएर चाहिँ म यसको पनि तपाईँलाई चाहिँ कभर अप गरिदिन्छु, कोर्समा मेन्सन नभए पनि है त। सो के गर्नु भन्दाखेरि अहिलेको लागि कोर्समा चाहिँ हामी ब्याक सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने प्याकेज इन्स्टल गर्नु। टाइप स्क्रिप्टको लागि यसको बेस्ट सपोर्ट छ है त। सिक्वलाइज भन्दा पनि सिक्वलाइज टाइप स्क्रिप्ट चाहिँ टाइप स्क्रिप्टको लागि बनेको कुरा हो है। जस्तो तपाईँको कसरी सोच्नु भन्दा नि, तपाईँको कुनै कुनै बाइकहरू चाहिँ एडभेन्चरको लागि बन्छ, कुनै बाइक भनेको चाहिँ लाइक नर्मल राइडको लागि बन्छ नि। जस्तो तपाईँको स्प्लेन्डर होन्डा साइनहरू भनेको चाहिँ सिटी राइडको लागि बनेको छ। अनि तपाईँको यतापट्टि कुनै बाइकहरू चाहिँ एडभेन्चरकै लागि बन्छ क्या। सो त्यही तरिका हो। जस्तो यहाँनिर पनि तपाईँको सिक्वलाइज भनेको जाभा स्क्रिप्टको लागि बनेको बेस्ट भयो, बट सिक्वलाइज टाइप स्क्रिप्ट भनेको चाहिँ टाइप स्क्रिप्टकै लागि बनेको स्पेसलाइज त्यसकै लागि हो, एकदम बेस्ट छ है त। सो के गरौँ, यसलाई इन्स्टल गरौँ। अनि मैले फेरि एउटा क्वेसन सोधिहालेँ तपाईँलाई यहाँनिर, जस्तो यसको लागि हामीले केही टाइप फाइलहरू इन्स्टल गर्नुपर्छ कि पर्दैन भनौँ ल। सो हेमनारायण चौधरी सरले म भन्नुभयो, हेमनारायण चौधरी सर हाम्रै कलेजको हो त्यस्तै लाग्यो, एकचोटि हो कि होइन मलाई भनिदिउँ ल, हाम्रै फ्याकल्टीको हो। म कन्फ्युजन भइरहेको छु कि हाम्रो, ठिक छ, खुसी लाग्यो हाम्रै क्लासको ब्याच, हाम्रै ब्याच एक ब्याच तलको सर चाहिँ हामीसँग क्लास लिँदा अब हाम्रो कलेजबाट जस हुनुहुँदो रहेछ, आफ्नै कलेजबाट, त्यो पनि एक ब्याच जुनियर है त। ठिक छ, अब हामी कोर्समा जाउँ। यो कुरा इन्स्टल भयो। अब यहाँनिर जाउँ हामी, अरू लाइक फ्लो भनेको सेम डेटाबेस भन्ने भित्र आएर म के गर्छु भन्दा एउटा मोडल्स नामको केही फोल्डर बनाउँछु, जहाँनिर चाहिँ हामी टेबल क्रिएसनको कोडहरू लेख्छौँ। केही टेबल बनाउनु पऱ्यो नि, त्योसँग सम्बन्धित कोड चाहिँ हामी यहाँ लेख्छौँ। लाइक मोडल्स भन्ने केही फोल्डर बनाएँ त। अब यहाँनिर के गरौँ भन्दा हामी एउटा फाइल बनाऊँ। जस्तो म के गर्छु भन्दा अस्ति गरेँ जस्तो है त, जे नामको पनि बनाउँदा भयो। जस्तो मैले user.modal.ps भनेर केही भने यसरी। डेप्रिकेटेड भनेको चाहिँ के हो भन्दाखेरि यसको फ्युचर सपोर्टहरू चाहिँ आउँदैन भन्ने हो। बट यहाँनिर डेप्रिकेटेड भनेर एकचोटि यहाँ हेरौँ, छैन त, डाउनलोड्सहरू एकदम हायर छ है। सो मान्छेहरूले चाहिँ लाइक यसरी प्याकेजहरू बनाएर पनि हालेर चाहिँ जे होस् लाइफ चाहिँ मान्छे अरू मान्छेको चाहिँ इजियर बनाउँछन् है त। सो ठिक छ, यसरी के गर्ने, एउटा के फाइल बनाउने, जे नामको बनाउँदा पनि भयो। अब अलिकति कुराहरू यहाँनिर डिफ्रेन्ट छ। जस्तो फर्स्टमा हामी जस्तो केही कुराहरू इम्पोर्ट गरौँ ल, इम्पोर्ट समथिङ फ्रम, मेरो प्याकेजको नाम भर्खर के छ, सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने छ। के के थिङ इम्पोर्ट गरौँ भन्दा जस्तो फर्स्ट कुरा भनेको टेबल चाहियो। नेक्स्ट मलाई के चाहियो त, कोलम चाहियो। नेक्स्ट हामीलाई के चाहियो होला एकचोटि गेस गरौँ, मोडल अभियसली मोडल चाहियो। नेक्स्ट डेटा टाइप चाहियो। अब यो चाहिँ मैले कसरी थाहा पाएँ यही चाहियो भनेर भन्दा, किन भन्दाखेरि यसमा मैले अलरेडी धेरै प्रोजेक्ट गरिसकेको छ।
त्यही भएर यो यादै भइसक्यो मलाई यो चाहिन्छ भनेर है त। सो तपाईँलाई पनि यो बिस्तारै प्रोजेक्ट गर्दै गएपछि के के चाहिन्छ भन्ने कुरा बिस्तारै याद हुन्छ। सुरुमा चाहिँ यो चाहिन्छ भनेर तपाईँले याद गर्न खोज्नु पर्यो है त। सो एउटा टेबल तान्नेको प्याकेजबाट एउटा कोलम, मोडल अनि डेटा टाइप तान्ने, अरू धेरै कुरा पनि दिएको हुन्छ, जस्ट चारवटा तान्नु है त अहिले। अरू फर्दर केही चाहियो भने एकछिनमा तान्नुपर्छ। सो फर्स्टमा चाहिँ के गर्ने, यहाँभित्र के के छ भन्ने कसरी थाहा पाउने भन्दा यहाँ कमा हानेर कन्ट्रोल स्पेस गर्नुभयो भने देखाउँछ है त त्यो कुराहरू। अब तपाईँले यहाँनिर डकुमेन्टेसनहरू पनि हेर्दा भयो। यसरी यहाँ हेर्नु त, यसले पनि त्यही भनेको छ, मोडल डिफाइन गर्नु पऱ्यो भने यो कुरा तान्नुपर्छ भनेर मैले पनि त्यही कुरा गरेको है त यहाँ। सो अब जस्तो अस्तिको एक दुईवटा कुराहरू डिफ्रेन्ट छ है, जस्तो यहाँ हेरौँ ल, म दुइटै कुरा कनेक्ट गर्दै लान खोज्छु। अस्तिको हाम्रो प्रोजेक्टमा जस्तो यसरी हामीले गरेको थियो, अनि थाहा छ कसैलाई यो के हो, एकचोटि गेस गरौँ, तपाईँलाई रिभिजन पनि हुन्छ। यहाँ मैले बुक हालेँ भने यो बुक के हो त, के को लागि हो त यो? सो फर्स्टमै हाम्रो रङ भनिदिनु भयो साहिल सरले। डेटाबेस नेमको लागि होइन, टेबल नेम हो। डेटाबेस र टेबलमा फरक छ है त। डेटाबेस भनेको घर भयो भने टेबल भनेको के हो, रुम हो। डेटाबेस भनेको तपाईँको बस भयो भने टेबल भनेको त्यो बसको सिटहरू हो है त। सो यहाँनिर जुन यो छ बुक भनेको यो टेबल हो। यसरी चाहिँ हामीले टेबलको नाम डिफाइन गरेको थियो। अब यहाँनिर चाहिँ कसरी गरिन्छ यहाँ हेरौँ, तपाईँको जुन यो टेबल भन्ने छ यहाँ हेरौँ है त, एकदम इम्पोर्टेन्ट कुरा। जस्तो यो कुरामा म एकछिनमा आउँछु। चाहिँ टेबल भनेर हामीले माथि इम्पोर्ट गरेको छ, यसलाई के गर्ने, कल गर्ने, यसरी अब्जेक्ट खोल्ने है त। अब यहाँनिर तपाईँको उसले यहाँ हेरौँ, तपाईँको टाइप स्क्रिप्टमा चाहिँ तपाईँलाई के के गर्नुपर्छ, के के लेख्नुपर्छ भनेर कन्ट्रोल स्पेस हान्नुभयो भने यसरी तपाईँलाई चाहिँ सजेसनहरू आउँछ क्या। जस्तो जुन यो टेबल भन्ने कुरा छ, यो टेबल भन्ने कुराले चाहिँ के के लिँदो रहेछ भन्ने कुरा यहाँ यसरी सजेसन आयो क्या। जस्तो यो टेबल भन्ने कुराले एउटा टेबल नेम भन्ने लिन्छ। टेबल नेम भन्नाले जस्तो मैले यहाँ केही टेबल क्रिएट गर्न आँटेको छु, त्यो टेबलको नाम के राख्ने भन्ने कुरा तपाईँले यहाँ दिन मिल्यो। जस्तो मैले युजर्स भने यसरी, यो कोडले के गर्ने भयो, मेरो युजर्स नामको टेबल चाहिँ बनाइदिने भयो। अब त्यस्तै गरी अब नेक्स्ट कुरा कमा हानेर अब्जेक्ट छ, अब्जेक्टभित्रलाई के भ्यालु हुन्छ, के भ्यालु पछि हामी कमा हान्छौँ। मैले यहाँनिर गएर फेरि अब कन्ट्रोल स्पेस हाल्यो भने अरू कुराहरू पनि हामीले उसलाई दिन सकिन्छ। जस्तो यहाँ हेरौँ, एउटा मोडल नेम भन्ने कुरा छ, एउटा मोडल नेम पनि दिउँ ल। यो कुरामा एकछिनमा आउँछु है त। जस्तो ठिक छ, अहिले भनिदिइहालेँ सर्टमा। जस्तो टेबल नेम भनेको चाहिँ के हो भन्दा तपाईँको एकछिनमा जुन यो कोडहरू एक्जिक्युट हुन्छ, यो फाइलको कोड एक्जिक्युट भइसकेपछि तपाईँको यो डेटाबेसभित्र यहाँनिर टेबलको नाम चाहिँ के नामको बनोस् भन्ने कुरा चाहिँ हाम्रो टेबल नेम हो। जस्तो भन्नाले यहाँनिर एउटा केही मुड ट्र्याकर भन्ने केही प्रोजेक्ट छ, जस्तो मुड ट्र्याकर भन्ने मानौँ एपिआई आइटम भन्ने केही छ टेबल नेम होइन। तपाईँको यहाँनिर चाहिँ टेबलको नाम के बनोस् भन्ने लाग्छ, त्यो नाम भनेको चाहिँ तपाईँको टेबल नेममा जान्छ। जस्तो युजर्स राख्यो भने अब मेरो प्रोजेक्ट टू भन्ने अहिलेको डेटाबेसभित्र युजर्स नामको टेबल चाहिँ बन्छ। यो त्यो डेटाबेससँग सम्बन्धित उतापट्टि देखिने कुरामा भयो। अब नेक्स्ट भनेको हामीसँग मोडल नेम भन्ने कुरा छ। मोडल नेम भनेको चाहिँ जस्तो अब यो टेबललाई तपाईँले आफ्नो प्रोजेक्टभित्र कम्युनिकेट गर्नु पर्यो, यो टेबलमा केही क्वाइरी गर्नु पर्यो भने कुन नामलाई पक्रेर चाहिँ गर्ने भन्ने कुरा आयो। जस्तो यहाँनिर लेखेँ मैले, यो भनेको उता जियुआईमा देखिने नेम भयो, लाइक पिएचपी my एडमिनमा। अब यो भनेको चाहिँ तपाईँले प्रोजेक्टभित्र माथिको टेबललाई एसेस गर्ने नेम। अस्तिकै लाइक कनेक्सन गर्ने हो भने यहाँनिर आएर अस्तिकै प्रोजेक्टमा आऊँ, जस्तो यो नाम तपाईँले यहाँ जे राख्नुभयो यसको प्लुरल नाम तपाईँको उताबाट डेटाबेसमा बनेको थियो। बट तपाईँले कोडमा चाहिँ अब त्यसलाई चाहिँ यहाँनिर यदि क्वेरी गर्नु पऱ्यो भने त्यो नामलाई चाहिँ हामीले के गरेको थियो भन्दा यहाँनिर यसरी दिएको थियो नि त। यो कुरा भनेको चाहिँ मोडल नेम भयो, अगाडिको उताको कुरा भनेको चाहिँ टेबल नेम भयो है त। तपाईँले अब कोडभित्र यसलाई पक्रेर क्वेरी गर्नु पऱ्यो भने यो नामबाट गर्नुपर्छ।
सो यो कुरा भयो। अब अरू कुराहरू पनि हामीले दिन चाहिँ मिल्यो, जस्तो के के कुरा दिन मिल्छ यहाँ हेरौँ। अरू कुराहरू पनि दिन मिल्यो, लाइक कहिले क्रिएट भएको तपाईँलाई त्यो डेट चाहियो भने पनि यहाँ हाल्न मिल्यो होइन। एउटा के कुरा चाहिँ हालौँ भन्दा टाइम स्ट्याम्प भन्ने हालौँ ल। टाइम स्ट्याम्प चाहिँ थ्रु गरिदिउँ, यो कुरा हामीलाई पछि निडेड हुन्छ। जस्तो टेबलमा तपाईँको कसैले केही डेटा हाल्यो भने त्यो डेटा हालेको टाइम चाहिँ कतिखेर कति बजेको थियो अटोमेटिकल्ली इन्सर्सन चाहिँ गरिदिन्छ है यो कोडले चाहिँ। बारे बिस्तारै आउँछौँ। सो अब यति भयो हाम्रो टेबलको कन्फिगुरेसन। हाम्रो टेबलको नाम यो हुन्छ, यो गर्नुपर्छ भनेर यसरी भयो। अब एउटा इरर यहाँनिर आउँछ, यो इरर म तपाईँलाई अहिले एकछिनमा यो सल्भ गरेर देखाइदिन्छु होइन। अब अर्को कुरा हामी यहाँनिर हेरौँ ल। जस्तो यो भनेको त टेबलको कन्फिगुरेसन भयो होइन। अब नेक्स्ट हामीले के गर्नु पर्यो भन्दा अब यो टेबलभित्र हाम्रो कोलमहरू हुन्छ नि त। जस्तो युजर्स भन्ने टेबलमा इमेल होला, पासवर्ड होला, युजर नेम, डिफ्रेन्ट युजरको के के कुरा हुन्छ त्यो त्यसलाई हामीले कोलम भन्छ स्टोर गर्नलाई फिल्डलाई। अब त्यो फिल्डहरू त्यो कोलमहरू चाहिँ हामीले बनाउनु पर्यो है त। अब त्यसको लागि चाहिँ एप्रोच के छ भन्दा तपाईँले यहाँ डकुमेन्टेसनमा पनि हेर्नुभयो भने उसले के गरेको छ भन्दा जस्तो यहाँ हेरौँ, डाइरेक्ट कोडै गर्दा पनि हुन्थ्यो, बट तपाईँलाई डकुमेन्टेसन बुझाउँछु ल सुरुमा। जस्तो एउटा केही पकडौँ, यो यहाँ भन्दा पनि कहाँ देखेको थिएँ मैले, यहाँ छ, ठिक छ, यही उस्तै कुरा हो। जस्तो यो भनेको टेबलको कन्फिगुरेसन हामीले माथिपट्टि लेख्यौँ। अब नेक्स्ट भनेको अब त्यो टेबलमा हाम्रो के के कोलम हुन्छ त्यसको कन्फिगुरेसन चाहिँ हामीले यसरी गर्नुपर्छ। तपाईँले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बेस्डमा चाहिँ गर्नुपर्छ है त, त्यो कुरा चाहिँ ध्यान दिनु। जस्तो अस्तिको केसमा हाम्रो सिक्वलाइजको केसमा हाम्रो फङ्सनल बेसमा हामीले गरेको थियो, लाइक यहाँनिर गएर हामीले फङ्सन बनायौँ, फङ्सनको आधारमा चाहिँ हामीले गरेको थियौँ है त। बट अब यहाँनिरको केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा जस्तो यहाँ हेरौँ, यो यहाँनिर हेरौँ है त, जस्तो यो होइन सरी, जस्तो अस्ति हामीले फङ्सनल बेसमा चाहिँ हामीले यसरी टेबलभित्रको कोलमको कन्फिगुरेसन लेखेको थियौँ। अब तपाईँको सिक्वलाइज टाइप स्क्रिप्ट प्याकेजमा चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अर्को भाषामा भन्दाखेरि क्लास बेस्डमा चाहिँ लेख्नुपर्छ, लाइक यसरी क्लास भनेर लेख्नुपर्छ है त। जस्तो यहाँनिर आएर क्लास लेखेँ मैले, केही नामको क्लास बनाऊँ। जस्तो मैले युजर भने प्रायः चाहिँ हामीले के गरिन्छ भन्दा तपाईँको मोडल नेम जे छ त्यही नामको चाहिँ क्लास हामी बनाउँछौँ है त। जस्तो यहाँ मोडल नेम मनिष छ भने हामीले यहाँ मनिष नामकै क्लास चाहिँ बनाउने गरिन्छ। सो अब यहाँनिर मोडल नेम युजर छ भने हामीले क्लास के गर्यौँ, युजर नेमको बनायौँ। बट एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो क्लास आफूमै उसँग चाहिँ केही क्यापेबिलिटी हुँदैन। सो भन्नाले उसँग केही फिचर्स, क्यापेबिलिटी, पावर केही छैन आफूमा होइन। मैले डाइरेक्ट यतिकै बनाएँ भने उसँग केही क्यापेबिलिटी छैन केही गर्ने। अब त्यही भएर अब त्यस्तो केसको लागि अब उसँग केही पावर छैन, क्षमता छैन, उसलाई त्यो क्षमता क्यापेबिलिटी चाहियो भने चाहिँ हामीले इनहेरिटेन्स भन्ने गरिन्छ। जस्तो एक्सटेन्स लेख्ने यसरी, अनि कहाँबाट तान्नु पऱ्यो त भन्दा मोडल भन्ने अघि मैले माथि इम्पोर्ट गरेको छ। मोडल भनेको पनि एउटा क्लास हो है त। यहाँ हेर्नु, मैले के गरेँ भन्दा मेरो एउटा केही कस्टम क्लास बनाएँ युजर, मेरो कस्टम क्लाससँग चाहिँ कोलम बनाउने क्षमता हुँदैन। सिम्पली यसरी बुझ्नु, उसले कोलमहरू बनाउन, कोलम डिफाइन गर्न सक्दैन। कोलमहरू डिफाइन गर्न, कोलम बनाउनको लागि चाहिँ मैले मोडल भन्ने क्लास मलाई सिक्वलाइज टाइप स्क्रिप्टले दिएको छ, त्यसलाई चाहिँ मैले एक्सटेन्ड गर्नुपर्छ, यसरी त्यहाँबाट इनहेरिट गर्नुपर्छ। यति चाहिँ गर्नु पर्यो है त। जस्तो मानौँ तपाईँले भोलि पर्सि गएर अर्को मोडल बनाउन खोज्नुभयो भने यहाँनिर गएर तपाईँले के गर्नु पर्यो, त्यही क्लास तपाईँले केही लेख्दा भयो एक्सटेन्स मोडल गर्नैपर्छ। किन गर्नुपर्छ भन्दा तपाईँले बनाएको क्लासले कोलम डिफाइन गर्न क्षमता राख्दैन, त्यो क्षमता तपाईँले यहाँबाट मगाउनुपर्छ है त। यसलाई सिम्पली भाषामा पढ्दा चाहिँ यो क्लासलाई, यो मोडल भन्ने क्लासले के के दिएको छ जम्मै कुरा तान भनेको हो क्या यो चाहिँ है त। अब यहाँ आएर हामीले कोलम डिफाइन गर्नु पऱ्यो। कोलमको लागि अघि हाम्रो कोलम भन्ने छ, यो कोलम भनेर कल गर्नुपर्छ यसरी। अब कोलमको नाम के राख्ने त, यसरी तपाईँले दिनुपर्छ। कोलमको नाम भन्दा पनि तपाईँको कोलमको चाहिँ प्रोपर्टी एट्रिब्युटहरू के के हुन्छ त्यो कुरा तपाईँले यहाँ दिने। जस्तो अस्तिको लागि अलमोस्ट सेम छ है। जस्तो यहाँ हेरौँ, अस्तिको प्रोजेक्टमा हामीले यसरी जस्तो बुक नेम भन्ने कोलम छ भने बुक नेमको एट्रिब्युटहरू के के छ त, टाइप छ, एलाउनल भन्ने यसरी दिएको थियौँ नि त। यहाँनिर अब यो कुरा चाहिँ यसरी गरेको थियौँ नि त। अब त्यही कुरा हामीले यहाँनिर गर्नुपर्ने हो क्या। अब जस्तो हामी कोलमको नाम यहाँ तल लेख्छौँ, जस्तो यहाँ हेरौँ, डिक्लेयर मैले के भने भन्दा जस्तो भनौँ युजर नेम भने कि मेरो चाहिँ एउटा कोलम हुनु पऱ्यो जसको नाम चाहिँ युजर नेम हुनुपर्छ, जसले एक्सेप्ट गर्ने भ्यालु चाहिँ स्ट्रिङ हुनुपर्छ भनेर यसरी भने होइन। अब यो कोलमको तपाईँले प्रोपर्टीहरू दिनु पऱ्यो, एट्रिब्युट दिनु पऱ्यो भने यहाँ दिने हो। जस्तो यहाँनिर हेरौँ, सुरुमा अलिकति गाह्रो लाग्ला, बट एकचोटि फ्लो पक्रिएपछि इजी हुन्छ। जस्तो टाइप भनेर डेटा टाइप भन्ने माथि छ, डेटा टाइप डट स्ट्रिङ भनेर गरिदिने यसरी। तपाईँले एउटा कुरा यदि नोट गर्नुभयो भने अस्तिको केसमा तपाईँको यहाँ सजेसन आउँदैन थियो यो लेख्दा है त। टाइप स्क्रिप्टमा चाहिँ तपाईँको सजेसन आउँछ यसरी। जस्तो मैले यहाँनिर गएर डेटा टाइप डट लेखेँ भने उसले के के दिएको छ डेटा टाइपहरू यसरी। तपाईँलाई त्यो फेसिलिटी चाहिँ टाइप स्क्रिप्टमा प्रोभाइड हुन्छ। जस्तो तपाईँले मानौँ भोलि पर्सि गएर बिर्सिनु भयो के के छ भन्ने कुरा लाग्यो भने प्रोजेक्ट जिएसमा छ भने तपाईँले त यो सजेसनै आउँदैन। टाइप स्क्रिप्टमा छ भने चाहिँ यसरी तपाईँलाई सजेसन आउँछ। है। जस्तो मेरो चाहिँ युजर नेमको टाइप चाहिँ स्ट्रिङ हुनुपर्छ भने जस्तो यहाँ हेरौँ, मानौँ मलाई चाहिँ अब इमेल स्टोर गर्नुपर्ने छ, भ्यालिडेसनको कुरामा हामी भ्यालिडेसनमा हामी बिस्तारै आउनुपर्छ। सुरुमा कोलमहरू कसरी बनाउने त्यो कुरा हेरौँ है त। जस्तो कोलम भन्ने मैले यहाँ नेक्स्ट कोलम बनाउनु पऱ्यो भने जस्तो यो कोडले के गर्यो भन्दा एउटा युजर नेम भन्ने नामको कोलम बनाउने भयो यो टेबलमा, जसमा डेटा चाहिँ स्ट्रिङ एक्सेप्ट हुने भयो। अनि तपाईँले जस्तो अब यहाँ अर्को कोलम बनाउनु पऱ्यो भने यसरी हान्ने, जस्तो मैले के गरौँ मानौँ पासपोर्टको लागि बनाएको भने पनि टाइप के त डेटा टाइप डट स्ट्रिङै हुन्छ, पासपोर्ट पनि हाम्रो स्ट्रिङ भने। अब यो कुन कोलमको लागि हो त यो रुल्स, यो कोलम तपाईँले यहाँ तल आएर दिने हो क्या, डिक्लेयर लेख्ने, कोलमको नाम जस्तो पासपोर्टको लागि थियो, पासपोर्ट के हुन्छ स्ट्रिङ हुन्छ भनेर स्ट्रिङ लेख्ने। जस्तो मानौँ तपाईँलाई अब अर्को कोलम बनाउन मन लाग्यो, के बनाउन मन लाग्यो, इमेल बनाउन मन लाग्यो भने के गर्ने त, एट the rate column हान्ने, इमेल के टाइपको हुन्छ त डेटा टाइप डट मानौँ यहाँ हेर्ने केही छ भनौँ स्ट्रिङै हालिदिउँ ल अहिलेको लागि, पछि हामी भ्यालिडेसनमा आउँला। तलपट्टि आएर अब के गर्ने, यो रुल चाहिँ के को लागि हो त्यो तपाईँले यहाँ दिने डिक्लेयर। अनि पोइन्ट टु बी नोटेड के पनि छ भन्दा तपाईँले यहाँनिर जे नाम राख्नुहुन्छ नि त्यही कोलम बन्ने हो है त, त्यही नामको। जस्तो मैले यहाँ इमेल्स राखेँ भने इमेल्स नामको कोलम चाहिँ बन्छ। अनि यो कोलमको रुलहरू भनेको चाहिँ उसले यहाँ माथिको ठ्याक्कै माथिको लिन्छ यो। जस्तो एक दुईवटा कुरा हेरौँ यहाँ, जस्तो मलाई चाहिँ अब अर्को कोलम बनाउन मन लाग्यो, के लाग्यो भन्दा मानौँ रोल भन्ने लाग्यो। अस्ति हामीले रोलको बारेमा अलिकति डिस्कसन गरेको छ हाम्रो प्लेटफर्ममा के के रोल हुन्छ भनेर। जस्तो यहाँनिर आएर त्यो बनाउनु पऱ्यो भने एट the rate column हाल्ने यसरी, टाइपमा के हाल्ने होला त मलाई भनौँ त, मलाई स्पेसिफिक रोलहरू मात्र दिन छ भने मेरो के होला त, डेटा टाइप डट के चुज गर्नु पर्ला त एकचोटि हेरौँ। सो इनम भन्नुभयो जम्मैले। सो इनम भन्ने चाहिँ हामीसँग एउटा डेटा टाइप हुन्छ भनौँ। अस्ति नै हामीले टाइप स्क्रिप्टमा पनि हेरेको छ। सो इनमले बेसिकली के गर्छ भन्दा यहाँ हेरौँ है त, जस्तो मैले डट इनम गरेँ, अघिसम्म स्ट्रिङ गरेर आएको थिएँ, इनम गरेँ। इनमको थ्रुबाट चाहिँ तपाईँले बाउन्ड्रीहरू चाहिँ सेट गर्न मिल्छ है त। जस्तो भन्नाले यहाँनिर आएर पछि हामी यो कुरा पनि अर्को तरिकाबाट हाल्छौँ होइन। जस्तो हामीसँग के के छ बाउन्ड्री, कस्टमर त हाम्रो इ कमर्स होइन, के छ एउटा टिचर छ मानौँ, एउटा के छ एडमिन छ, अस्ति हामीले रोल हेरेको छ, एउटा के हुन्छ सुपर एडमिन होला, नेक्स्ट के होला भन्दा स्टुडेन्ट होला यसरी। सो हाम्रो प्लेटफर्ममा चाहिँ लाइक लगभग यो कुराहरू होला, लाइक एडमिन भन्दा पनि यसलाई इन्स्टिच्युट भनिदिउँ ल। एउटा इन्स्टिच्युट हुन्छ, इन्स्टिच्युट अन्तर्गत टिचर हुन्छ, अनि त्यो इन्स्टिच्युट अन्तर्गत स्टुडेन्ट पनि हुन्छ। जम्मै तिनटैको अप्पर हेड भनेको चाहिँ सुपर एडमिन, जुन भनेको चाहिँ डेभलपर हुन्छ। यो बारे अलिकति अस्ति नै हामीले डिस्कसन गरेको छ। सो अब यो इनमले के गर्यो भन्दा जस्तो मानौँ म एउटा कुरा देखाउँछु नि तपाईँलाई भनिहाल्छु ल।
यसको कोलम नेम गरौँ, जस्तो डिक्लेयर रोल भने मैले यसलाई यहाँ स्ट्रिङ गरिदिउँ। यहाँ फरक परेन, जस्तो यहाँ स्ट्रिङै छोड्दा भयो, फरक परेन है त। यहाँ तपाईँले जस्तो अस्ति नै हामीले टाइप स्क्रिप्टमा इनम दिएको थियौँ, त्यो तरिकाबाट पनि तपाईँले गर्छु भन्ने लाग्यो भने चाहिँ गर्दा भयो यसरी। बट तपाईँलाई यहाँनिर त्यस्तो कम्प्लेक्स जानु छैन भने स्ट्रिङै गर्दा पनि फरक चाहिँ पर्दैन है त। भ्यालिडेसन तपाईँको यहाँबाट भइहाल्छ। सब यो कोडले के गरौँ बुझौँ ल। जस्तो कोही मान्छेले चाहिँ अब हाम्रो रोल भन्नेमा चाहिँ मानौँ हेलो वर्ल्ड भनेर पठायो अरे हेलो नेपाल भनेर केही पठायो भने त्यो डेटा चाहिँ यहाँनिर बस्न मिल्दैन। अब किन मिल्दैन भन्दाखेरि हामीले यहाँ के भनेको छ भन्दा रोल भन्ने कोलम चाहिँ इनम टाइपको, जहाँ चाहिँ हाम्रो कसैले टिचर पठायो भने मात्र बस्न पाउँछ कि इन्स्टिच्युट कि सुपर एडमिन कि स्टुडेन्ट। रोल भनेको चाहिँ यति चारवटा मात्र हुन पाउँछ, रोलमा आउने डेटा चाहिँ यति चारवटा मात्रै हुनु पर्यो। त्योभन्दा बाहिर केही आयो भने चाहिँ यो भायोलेट हुन्छ, यहाँनिर राख्न मिल्दैन है त। सो इनमले तपाईँको बाउन्ड्री सेट गर्छ। तपाईँको चाहिँ मानौँ तपाईँलाई चाहिएको डेटाको चाहिँ फिक्स छ भने तपाईँले के गर्ने, इनम सेट गर्ने। तपाईँलाई डिफल्ट भ्यालु मानौँ कसैले केही पठाएन, त्यो पनि डिफल्ट राख्न मन लाग्यो भने यसरी तपाईँले के गर्न मिल्छ भन्दा डिफल्ट पनि दिन चाहिँ मिल्यो। जस्तो हाम्रो के अब्जेक्ट हो, अब्जेक्टमा लास्टमा कमाले इन गर्नुपर्छ। डिफल्ट भ्यालु भने मैले यहाँ के जुन चाहिँ के गरौँ बाई डिफल्ट चाहिँ मानौँ स्टुडेन्ट हुन्छ भन्दै यसरी। सो यसरी चाहिँ हामीले डिफल्ट भ्यालु पनि सेट गर्न मिल्छ। लाइक भित्रको सिन्ट्याक्स सेम हो है त, अस्ति हामीले जे गर्यो त्यही कुराहरू हो यहाँ। जस्तो तपाईँलाई एलाउनलहरू गर्नु छ भने यो कुराहरू गर्न मिल्छ है त, त्यो बारे आउँछौँ हामी। यसरी चाहिँ हामीले टेबल क्रिएसन गर्न मिल्छ। अब तपाईँलाई फर्दर केही छ भने स्टुडेन्टको फोटो राख्ने कोलम बनाउनु पर्दा के स्टुडेन्टको फोटो राख्ने पनि त्यही हो, स्ट्रिङै हुन्छ। तपाईँको कहिले पनि तपाईँको चाहिँ टेबलमा स्टुडेन्टको फोटो राख्नुपर्छ भने फोटो आएर बस्दैन है त। फोटो भनेको तपाईँको डेटाबेसमा कहिले बस्दैन, फोटो भनेको तपाईँको कतैपट्टि अर्कै फोल्डरमा गएर अरू कतैपट्टि सर्भरमा बस्छ है त। तपाईँलाई डेटाबेसमा टेबलमा बस्ने भनेको स्टुडेन्टको फोटो नबसेर चाहिँ उसको त्यो लोकेसनको युआरएल मात्र बस्छ, त्यही भएर त्यो युआरएल भनेको स्ट्रिङै हुन्छ, त्यही भएर हामी स्ट्रिङै गर्छौँ है त। सो यसरी तपाईँले कोलमहरू डिफाइन गर्न मिल्यो। लास्टमा के गरौँ भन्दा यसलाई हामीले यहाँबाट एक्सपोर्ट पनि गर्नुपर्छ होइन। यदि यो कुरा यहाँबाट एक्सपोर्ट गरिएन भने चाहिँ जस्तो तपाईँले यो क्लासलाई चाहिँ एक्सपोर्ट गर्नुपर्छ। अब यदि यो कुरा यहाँबाट एक्सपोर्ट गरिएन भने यो कुरा ट्रिगर हुँदैन, अरू ठाउँमा इम्पोर्ट पनि गर्न चाहिँ मिल्दैन है त। सो यो कुराहरू छ। र यहाँनिर अघि त के एउटा इरर आइरहेछ होइन, कतिलाई थाहा छ। जस्तो एकचोटि यहाँ होभर गरौँ हामी, यहाँ उसले केही भन्न खोजिरहेछ है त। Decorators are not valid here भनौँ, त्यो म्यासेज मात्रै बस्छ भन्ने हो। तपाईँको त्यही त हो, तपाईँको डेटाबेसमा टेबलमा फोटोहरू बस्दैन, तपाईँको फोटोको लोकेसन मात्र चाहिँ बस्छ। जस्तो एउटा इरर यो आउँछ है त, तपाईँहरूमा पनि आउला। जस्तो यो हाम्रो कोडिङमा केही मिस्टेक होइन होइन, यो के चाहिँ मिस्टेक भयो भन्दा तपाईँको जुन यो टाइप स्क्रिप्टको रुल छ त्यो रुल अन्तर्गत चाहिँ उसले यो कुरा गर्न दिइरहेको छैन क्या। यहाँ तपाईँको रातो आइरहेको छ, डेकोरेटर चाहिँ भ्यालिड छैन यो टाइप स्क्रिप्टमा भनेर। यो चाहिँ तपाईँको रुल्समा मेन्सन छैन, त्यही भएर यो गर्न मिलेन। तपाईँले यहाँनिर गएर टाइप स्क्रिप्टको यदि रुलहरू केही चेन्ज गर्नुपर्ने छ भने ts config.json गएर चेन्ज गर्न मिल्छ। जस्तो त्यसको लागि चाहिँ त्यो फिक्स गर्न एकचोटि यहाँ सर्च गरौँ ल हामी, डेकोरेटर भनेर यसरी सर्च गर्नु। यहाँ लाइन नम्बर 18 र 19 मा छ मेरो। के छ भन्दा एउटा एक्सपेरिमेन्टल डेकोरेटर्स भन्ने कमेन्ट आउट भनेको चाहिँ यो कोडहरू ट्रिगर भइरहेको छैन है त। जस्तो यो कमेन्ट आउट भएको छ, कमेन्ट भइसकेको छ, यसलाई के गर्ने, अनकमेन्ट गर्ने क्या यसरी। जस्तो लाइन नम्बर 18 र 19 अनकमेन्ट गर्दा भयो यहाँनिर। जस्तो यहाँनिर एक्सपेरिमेन्टल डेकोरेटर्स भने मैले एउटा यसलाई ट्रु गर्ने। नेक्स्ट तपाईँको चाहिँ इमिट डेकोरेटर्स मेटाडेटा भन्ने चाहिँ यसलाई पनि ट्रु गर्ने है त। अब यति ट्रु गरेपछि तपाईँले यहाँ हेर्नुभयो भने त्यो इरर हट्यो आएको।
अब चाहिँ मैले टाइप स्क्रिप्टलाई भनेँ कि म मेरो प्रोजेक्टमा डेकोरेटर्स पनि युज गर्छु भनेर। सो यसलाई चाहिँ हामीले डेकोरेटर्स भन्छ ल। जस्तो यिनीहरूलाई एउटा टाइपको फङ्सनै भनेर पनि बुझ्दा चाहिँ भयो, जसले सर्टेन केही काम गर्छ। बट तपाईँले कहीँनिर त्यो फङ्सनको अगाडि चाहिँ यसरी एट the rate भनेर देख्नुभयो भने त्यसलाई चाहिँ स्पेसलाइज भएर भन्नुपर्दा डेकोरेटर्स भनिन्छ है त। जस्तो यो एट the rates थिएन भने चाहिँ डाइरेक्ट फङ्सन भन्न मिल्यो, बट एट the rate छ भने चाहिँ यसलाई फङ्सन पनि भन्न त मिल्छ, बट स्पेसलाइज भएरै भन्नुपर्दा चाहिँ डेकोरेटर्स भन्छ। अनि तपाईँको टाइप स्क्रिप्ट फाइलले चाहिँ डेकोरेटर सपोर्ट अघि दिइरहेको थिएन, तपाईँले त्यसलाई सपोर्ट गर भनेर भन्न चाहिँ यहाँनिर यसरी यो कुरालाई चाहिँ के गर्नुपर्छ, अनकमेन्ट गर्नुपर्छ है त। लाइक एक्सपेरिमेन्टल डेकोरेटर्स ट्रु गरिदिने, अर्को इमिट डेकोरेटरमा त्यहीभन्दा तल इमिट डेकोरेटर छ यसलाई पनि ट्रु गर्ने। जस्ट अनकमेन्ट गर्ने बित्तिकै त्यो फिक्स भयो। अनि लास्टमा के गर्ने, यति गर्ने। अब मलाई भनौँ यो कोडले मेरो यहाँ टेबल क्रिएट हुन्छ होला त, हुन्छ कि हुन्न? लाइक कि डिसलाइक पठाऊँ है त। लाइक भनेको हुन्छ, डिसलाइक भनेको हुँदैन। हेमनारायण चौधरी सरबाट किन हुँदैन त्यो चाहिँ च्याटमा भनौँ है त। हामीले कोलमको टाइपमा डेटा टाइप स्ट्रिङ राखिसके, why do we need to declare user name string again? Like यो कुरा गर्नु भएन भने चाहिँ लाइक कोलम नेम उसले लिँदैन है। यो कोलम यो चाहिँ तपाईँले प्रोभाइड गर्नै पर्छ। जस्तो यो प्रोभाइड गरेन भने यो रुल चाहिँ के को लागि भन्ने हो क्या। सो तपाईँको फ्लो के हुन्छ भन्दाखेरि यो रुल भयो, यो रुल चाहिँ अब यसलाई इम्प्लिमेन्ट हुन्छ, यो रुल भयो, यो यसलाई इम्प्लिमेन्ट हुन्छ, यो रुल भयो, यसलाई इम्प्लिमेन्ट हुन्छ है त। क्लासको इन्स्टेन्स बनाएको छैन भन्नुभयो एकजना सरले। उहाँले एकदम गहिराइमा सोच्नुभयो होइन, निकै इनडेप्थमा सोचेर उहाँले मलाई एन्सर दिनुभयो। बट तपाईँले त्यस्तो इनडेप्थमा सोच्नु पर्दैन, त्यो कुरा यहाँ भ्यालिड छैन है त। लाइक इन्स्ट्यान्सिएसन गरिरहनु परेन अहिलेको लागि। यहाँ कुरा तपाईँको इन्स्ट्यान्सिएसन नगरिकन पनि दिन चाहिँ मिल्छ। माइग्रेट नै गर्नुपर्छ भन्नुभएको छ। सो योको एन्सर के छ भन्दाखेरि यो इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट भन्नुभएको छ, ठिक छ। अब यहाँ हेरौँ है त। जस्तो यसरी तपाईँले यो टेबलको नाम मेरो यो हुन्छ, टेबलभित्र यो यो कोलम हुन्छ, कोलमले एक्सेप्ट गर्ने भ्यालुहरू यो यो हुन्छ, रुल्स यो भनेर तपाईँले यसरी भन्नुभयो। अब यति गरेर के ट्राई गरौँ हामी, म प्रोजेक्ट स्टार्ट गर्छु, अलरेडी स्टार्टेड छ, फेरि स्टार्ट गरौँ कि भइहाल्छ कि भनेर। अब यहाँ गएर मैले हेरेँ भने केही क्वेरीहरू पनि एक्जिक्युट भएन भन्नाले मेरो यहाँनिर गएर अहिलेको मेरो जुन डेटाबेस छ प्रोजेक्ट 2 भन्ने, सायद म प्रोजेक्ट 2मै छु, केही टेबल आएन युजर्स नामको होइन। अब यो किन आएन भन्दा त्यही कुरा हो, तपाईँले जहाँनिर जेसुकै गरे पनि तपाईँले इन्ट्री गर्नुपर्छ। जस्तो अस्तिको प्रोजेक्टमै हामीले हेर्ने हो भने, त्यहीसँग कम्पेयर गर्ने हो भने अस्ति हामीले यहाँनिर यो टेबल क्रिएसन गरियो, अनि यो गरेको टेबल क्रिएसनलाई लास्टमा हामीले के गर्नु पर्थ्यो भन्दा यहाँ कनेक्सन.js आएर यसरी त्यो फङ्सनलाई कल गर्नु पर्थ्यो क्या। यो फङ्सन कल भएपछि मात्र तपाईँको टेबल चाहिँ क्रिएसन हुन्थ्यो। अब यहाँनिर पनि हामीले गर्नुपर्ने चाहिँ सेम हो, बट अलिकति डिफ्रेन्ट छ। जस्तो यहाँनिर आएर तपाईँले यसरी फङ्सन क्रिएसन गराउनु पर्दैन, हाम्रो फङ्सन होइन क्लास हो। अनि नेक्स्ट भनेको यहाँनिर तपाईँले अर्को तरिकाबाट पनि गर्न चाहिँ मिल्छ है त। जस्तो यहाँनिर हेरौँ, अब अर्को तरिका भनेको जस्तो यहाँनिर आएर उसले एउटा कुरा पनि लिन्छ, मोडल्स भनेर लिन्छ। एकचोटि हेरौँ, उसले मोडल भन्ने लिएन, एउटा कुरा हाम्रो यहाँ मिस्टेक भयो है त। यो के मिस्टेक भयो भन्दाखेरि जस्तो यहाँनिर हेर्नु ल, अघि मैले तपाईँलाई के भनिरहेको थिएँ भन्दा टाइप स्क्रिप्टमा हाम्रो प्रोजेक्ट छ भने हामी एज अ ORM चाहिँ सिक्वलाइज बेस छैन, त्यसको लागि हामी के गर्छौँ, सिक्वलाइजको अर्को भर्जन छ टाइप स्क्रिप्टको लागि भनेर बनाएको सिक्वलाइज टाइप स्क्रिप्ट युज गर्छौँ भनेको थिएँ। त्यही भएर अब यहाँनिर तपाईँले जस्तो यो तरिकाबाट गर्दाखेरि यो मोडल्स भन्ने कुरा चाहिँ तपाईँको सिक्वलाइज टाइप स्क्रिप्टवाला प्याकेजको सिक्वलाइज क्लासमा मात्र यो कुरा चाहिँ एक्सेप्ट छ है त, भ्यालिड छ। सिक्वलाइज ओन्ली भएको प्याकेजमा चाहिँ यो कुरा भ्यालिड छैन है त। त्यही भएर तपाईँले चाहिँ के गर्नु भन्दा यहाँ जुन सिक्वलाइज भन्ने क्लास छ नि, यो क्लासलाई चाहिँ सिक्वलाइज भन्दा पनि सिक्वलाइज टाइप स्क्रिप्ट भन्नेबाट चाहिँ तान्दा भयो। अब यहाँ हेर्नु, यसमा चाहिँ यो कुरा भ्यालिड छ है त। तपाईँले यो सिक्वलाइज भन्ने प्याकेजलाई हटाइदिँदा पनि भयो, त्यत्रो चाहिएन हामीलाई। हामीले के गर्यौँ, टाइप स्क्रिप्टको लागि चाहिँ सिक्वलाइज टाइप स्क्रिप्ट युज गऱ्यौँ है त। सो तपाईँले त्यो सिक्वलाइजलाई हटाइदिँदा भयो। तपाईँको प्रोजेक्ट जिएसमा छ भने सिक्वलाइज युज गर्नु, टाइप स्क्रिप्टमा छ भने सिक्वलाइज टाइप स्क्रिप्ट युज गर्नु है त। सो त्यसलाई हटाउँदा भयो यहाँबाट। यतापट्टि एनपिएम इन्स्टल पनि गर्नुपर्छ, ठिक छ, त्यो कुरा गरिहाल्नुहुन्छ होला। अब यति गरेपछि तपाईँको जुन यो सिक्वलाइज टाइप स्क्रिप्टबाट आएको जुन सिक्वलाइज भन्ने क्लास छ, यो क्लासमा चाहिँ तपाईँको अब मोडल भन्ने कुरा पनि तपाईँले पास गर्न मिल्छ। अब मोडल भन्नेमा चाहिँ के दिने भन्दा तपाईँको त्यो जुन टेबल बनाउने जुन त्यो मोडलहरू छ फाइलहरू, त्यो फाइलको लोकेसन दिनुपर्छ। जस्तो मेरो यहाँनिर हेर्ने हो भने मेरो टेबल बनाउने फाइलहरू कहाँ हुन्छ भन्दा यो फोल्डरमा हुन्छ नि त, मोडल्स भन्ने भित्र। त्यही भएर अब तपाईँले यो लोकेसन यहाँ दिनुपर्छ क्या। जस्तो एउटा कुरा म यहाँ हान्छु अनि तपाईँलाई बुझाइहाल्छु। सो कसैले भनौँ त यसले के गर्छ, कसैले यति प्रोग्रामिङ अगाडि गर्नुभएको छ भने आइडिया छ। यो डिर नेमले के गर्ला त, अनि त्यसपछि म भन्छु है त। सो यसरी तपाईँले चाहिँ तपाईँको मोडलको लोकेसन चाहिँ दिनु पर्यो है त, मोडल्स छ यसरी। अगाडि चाहिँ हामीले यसरी गर्थ्यौँ सिक्वलाइज प्याकेज हुँदा, बट यहाँ चाहिँ तपाईँले सर्टकट डाइरेक्ट यसरी तपाईँले लोकेसन पोइन्ट आउट गरिदिँदा हुन्छ। तपाईँको मोडल फाइलहरू कहाँनिर छ त्यो लोकेसन पोइन्ट आउट गरिदिने, अनि उसले अटोमेटिकली त्यहाँ भएको जति जम्मै कोडहरू तपाईँको एक्सपोर्ट पनि भएको छ उसले जम्मैलाई अटोमेटिकली एक्जिक्युट गराइदिन्छ है त। सो तपाईँको चाहिँ यसले पाथ लोकेसन दिन्छ, अहिले करेन्ट फोल्डरको लोकेसन उसले तपाईँलाई दिने भयो। जस्तो डिर नेमले के दियो भन्दा तपाईँको यो connection.js भन्ने फाइल जहाँ छ त्यो लोकेसन दिने भयो। अनि त्यो लोकेसन पछि हाम्रो कहाँ छ मोडलको कोड भन्दाखेरि मोडल भन्ने फोल्डरभित्र छ यसरी। सो तपाईँको जो लोकेसन यो फाइलको लोकेसन जहाँ छ त्यो लोकेसनबाट एउटा मोडल्स भन्ने फोल्डर छ, त्यो फोल्डरभित्र चाहिँ हाम्रो मोडलको फाइलको कोडहरू छ भनेर तपाईँले यसरी पोइन्ट गर्नुपर्छ है त। जस्तो यहाँनिर मैले लेखेँ करेन्ट लोकेसन प्लस मोडल्स भन्दै यसरी। सो यति गर्ने बित्तिकै के हुन्छ भन्दा अब तपाईँको मोडल चाहिँ कहाँ रहेछ भन्ने उसले अटोमेटिकली डिटेक्ट गर्छ। अनि अब एकचोटि फेरि हामी रन गरौँ। अब एउटा कुरा हामीले बिर्स्यौँ यहाँनिर, अब त्यो पनि तपाईँ नै भन्नु मलाई। अब यति गरेपछि पनि मेरो टेबल भएन, अब के गर्नु पर्यो त? मैले लोकेसन पोइन्ट आउट गरेँ यसरी है त। अस्ति यो गर्नु भनेको यसको इक्विभ्यालेन्ट, यतिको इक्विभ्यालेन्ट यो कुरा भइसक्यो यहाँ। अब तपाईँले यहाँनिर मानौँ 100वटा मोडल फाइल बनाउनु भयो भने पनि तपाईँले 100वटा इम्पोर्ट गरेर यसरी कल गरिरहनु पर्दैन है त। तपाईँले उसलाई यसरी लोकेसन दिनुभयो भने उसले अटोमेटिकली कल गरिदिन्छ जम्मैलाई। अब यहाँ के गर्नु पर्यो त नेक्स्ट भनौँ है त। सो यो गर्नु पर्यो। यसमा मैले टाइम वेस्ट गरिनँ होइन, यो कुरा अगाडि पनि गरेको छ। फोर्सबाटै गरौँ, फोर्स अहिलेको लागि फल्सै गरेँ मैले मानौँ। यदि यो भयो भने के गरौँ भन्दा केही भनिदिउँ। अब यति ठिक छ, यसलाई क्याच गर्दा नि भइदिएर ठिक छ, यति नै गरिदिउँ है त। सबै यहाँनिर हेरौँ, मैले फल्स गरेको थिएँ, म ट्रु गर्छु ल एकचोटि। ट्रु गरेँ, फाइल सेभ गरेँ, केही हुन्छ कि हुन्न यहाँ हेर्नु, केही क्वेरीहरू रन भयो है, उसले केही कुरा गर्यो। जस्तो यहाँ हेर्नु है त, मैले तपाईँलाई अस्ति नै भनेको छ ओआरएमले तपाईँलाई केही मेथड्सहरू प्रोभाइड गर्छ, हान्नुपर्ने क्वेरी उसले बिहाइन्ड the scene आफै हानिदिन्छ भनेको थियो। उसले यसरी क्वेरी हान्नु behind the scene create table if not exist user भनेर जहाँनिर कोलमहरू यो हुनुपर्छ भनौँ। अनि यति गर्ने बित्तिकै उतापट्टि टेबल चाहिँ क्रिएट भयो। यसलाई फेरि फल्स पारिदिउँ है त। यो बारे हामीले अस्ति डिस्कसन गरेको छ है। र यसको थ्रुबाट चाहिँ तपाईँले चाहिँ केही चेन्जेसहरूलाई चाहिँ यतापट्टि पुस गर्न मिल्यो। अब यहाँनिर आएर हामीले हेऱ्यौँ भने अब चाहिँ हाम्रो युजर्स भन्ने टेबल यसरी बन्यो। अनि युजर्स भन्ने टेबलमा चाहिँ ID, user name, password, email यसरी त्यो कोलमहरू चाहिँ हाम्रो अघि बनाएको चाहिँ यसरी आयो है त। सो यो तरिकाबाट हामीले गर्न मिल्यो। अनि मैले तपाईँलाई एउटा क्वेसन सोधेँ यहाँनिर, जस्तो मानौँ कुनै युजरले यहाँ केही डेटा हाल्यो भने उसको आइडीमा आएर के बस्छ त? आइडीमा भ्यालु के हुन्छ? मानौँ मैले गएर अहिले डेटा के हालेँ, फर्स्ट डेटा हालेँ भने आइडीमा के आउँछ होला त भ्यालु? युजर नेम, पासवर्ड, इमेलमा त त्यो डेटा आउने भयो मैले हालेको।
आइडीमा भ्यालु के आउँछ भन्दा सुनिल सरले भन्नुभयो 1 आउँछ है त। अब फेरि नेक्स्ट कसैले अर्को डेटा हाल्यो भने के आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ। अटो इन्क्रिमेन्ट एक्लै हुन्छ है त। र यो कुरा चाहिँ तपाईँको पछि गएर मान्छेले चाहिँ कुनै पनि ह्याकरले चाहिँ कुनै युजरको आइडी चाहियो भने उसले गेस गर्न सक्छ क्या। जस्तो मानौँ तपाईँको 100वटा डेटा छ भने, एकदम ध्यान दिएर सुन्नु ल, मानौँ तपाईँको 100वटा युजर छ भने यहाँ, अनि तपाईँको के गयो भन्दा उसले चाहिँ कहीँनिर मानौँ 100 भनेर केही दिएको र यस्तो गरौँ, जस्तो मानौँ 100वटा डेटा छ, उसले कुनै in point file like API point हाम्रो थाहा पायो, अनि उसले यसरी 101 भन्ने चेक गर्यो, 102 103 चेक गर्यो, 100मा चाहिँ केही रेस्पोन्स आयो भने उसले के बुझ्छ भन्दा यो प्लेटफर्ममा चाहिँ 100वटा युजर चाहिँ रेजिस्टर रहेछ भनेर बुझ्छ। अर्को तरिका भन्नाले जस्तो मानौँ कुनै साथीको चाहिँ उसले युजर आइडी के दिएको भन्दा कतैपट्टि लुकेको 2 दिएको, 3 दिएको, 4 दिएको भने उसले के अड्कल लाउँछ भन्दाखेरि अब नेक्स्ट युजरको चाहिँ युजर आइडी 5 होला, 6 होला, 7 होला भनेर उसले त गेसै गर्ने भरमै पनि उसले थाहा पाउन सक्छ है त। त्यही भएर हामीले आइडी भन्ने यो कोलममा चाहिँ यसरी एक एकले इन्क्रिमेन्ट अटो हुने भन्दा पनि हामीले चाहिँ युयुआइडी भन्ने एउटा कुरा छ, जस्तो यहाँनिर हेरौँ, हामीले चाहिँ युयुआइडी चाहिँ हामीले स्टोर गर्ने गरिन्छ है त। युयुआइडी भनेको चाहिँ 128 बिट भ्यालु के के भनिरहेको छ एकचोटि हेर्दा भयो, पढ्दा पनि भयो, जस्तो यसरी बुझ्नु। यो चाहिँ एउटा लङ हो, नन गेसेबल एउटा आइडी हो है त। जस्तो यस्तो टाइपको हुन्छ जुन चाहिँ गेस गर्न गाह्रै हुन्छ अनि जम्मैको चाहिँ ऱ्यान्डम हुन्छ है त यो। सो अब चाहिँ हामीले यो आइडी भन्ने कोलममा कसैले केही डेटा हाल्यो भने यो टेबलमा यो आइडी भन्नेमा चाहिँ 1 2 3 4 हुनुभन्दा पनि बेस्ट प्रत्येक इन्ट्रीमा चाहिँ मलाई के होस् लागेको छ भन्दाखेरि यसरी यो युयुआइडी चाहिँ बसोस् जस्तो लाग्यो भने त्यो कुरा यहाँ गरौँ है त, गरिदिइहालौँ अहिले टाइम हुँदा। यहाँनिर आएर के गरौँ भन्दा जस्तो मेरो जुन यो कोलम छ, यो कोलम एउटा आइडी भन्ने कोलम हामी बनाऊँ है त। यहाँ अगाडिकोलाई हामीले ओभरराइड गरौँ, अगाडिको उसले बाई डिफल्ट दिएको आइडी भयो, अब त्यो बाई डिफल्ट दिएको आइडी कोलमलाई चाहिँ ओभरराइड गर्ने एउटा हाम्रो कोलम बनाऊँ है त। यहाँ जस्तो मैले के गरेँ, यो चाहिँ प्राइमेरी की हुनुपर्छ भने ट्रु गरेँ यसरी, प्राइमेरी की पनि पी सानो हुन्छ है त। यहाँ के छ एकचोटि हेरौँ, प्राइमेरी की स्पेलिङ के भयो, सरी जम्मै तपाईँको क्यामेल केसमा हुन्छ है त। जस्तो यहाँ हेर्नु, यो पनि क्यामेल, यो पनि क्यामेलमा छ। नेक्स्ट भनेको यहाँनिर के गरौँ भन्दा टाइप चाहिँ हाम्रो डेटा टाइप डट इन्टिजर भन्नुहुन्छ त्यो 1 2 3 4तिर जाने भयो। यो के के हुनु पऱ्यो, युयुआइडी भन्ने दिएको छ, युयुआइडी हुनु पऱ्यो है त। डिफल्ट भ्यालु चाहिँ के गरौँ भन्दा भनेको V4 पनि गर्नुपर्छ यहाँ, भर्जन 4 टाइपको चाहिँ युयुआइडी दियो भने मैले यो चाहिँ कोलमको नाम के गरौँ, डिक्लेयर आइडी स्ट्रिङ गरिदिउँ यसरी। सो यति गरेपछि के भयो भन्दा यहाँ गरौँ र जस्तो म यो चेन्जेसलाई चाहिँ म माइग्रेट गर्छु, यहाँनिर गएर ट्रु गर्छु म, चेन्जेस मेरो माइग्रेट भयो। अब यो चाहिँ के भयो भन्दा यहाँ हेर्नु 36 क्यारेक्टर लिइरहेको छ। जस्तो अब चाहिँ तपाईँको कुनै पनि डेटा यहाँनिर इन्ट्री भयो भने त्यो डेटाको चाहिँ आइडीमा चाहिँ के बस्ने भयो, यस्तो ऱ्यान्डम केही बस्छ क्या लामो है, जुन चाहिँ नन गेसेबल छ है त। यस्तो टाइपको तपाईँलाई चाहिँ आइडी चाहिँ एकले बढोस् 1 2 3 4 भन्दा पनि तपाईँलाई यसरी युयुआइडी हाल्नु पऱ्यो भने चाहिँ हामीले यसरी त्यो जुन उसले दिएको आइडी कोलम छ त्यसलाई चाहिँ यसरी ओभरराइड गरिन्छ। अब प्राइमेरी की हाम्रो हुन्छ, किन भन्दाखेरि तपाईँको एउटा टेबलमा एउटा प्राइमेरी की हुनैपर्छ। तपाईँको आइडी प्राइमेरी की हामी राख्छौँ, प्राइमेरी की मैले ट्रु गरिदिएँ। टाइप भनेको चाहिँ यहाँ आएर बस्ने युयुआइडी हुनु पऱ्यो, डिफल्ट चाहिँ युयुआइडी भर्जन 4 को केही बस्नु पऱ्यो भने उसले ऱ्यान्डम बसाइदिइरहेको छ यहाँ डेटा इन्ट्री हुँदा है त। अब यो कुरा चाहिँ तपाईँको पछि हामीले अब एपिआईबाट डेटा त्यसमा स्टोर गर्दा तपाईँलाई आइडिया हुन्छ। अहिले चाहिँ त्यत्रो आइडिया यो कन्फ्युजन भयो भने पछि डेटा इन्ट्री गरेपछि तपाईँलाई क्लियर हुन्छ है त। यो डेटा इन्ट्री जुन हुन्छ त्यो इन्ट्री भएको डेटाको आइडी चाहिँ यहाँनिर यस्तै बस्छ। अब सो यो कुराहरू छ। अब केही क्वेसन छ भने यहाँनिर भनौँ। PHP my एडमिनबाट गर्दा के बस्छ भन्नु थियो, ट्राई गरौँ है त। जस्तो प्रायः यहाँबाट चाहिँ नगर्नु नै भन्छु म होइन। जस्तो यो आइडी छ यहाँ त डाइरेक्ट डिफल्ट एकचोटि यहाँ त्यही नै चेक गरौँ है त, गर्दा हुन्छ। लाइक ठिक छ, अघि इन्ट्री भइसकेको रहेछ, यहाँ हेरौँ यसरी बस्छ क्या अब। सो यो गर्नु पर्यो है त। यो टाइप स्ट्रिङ चाहिँ तपाईँले पछि यतैपट्टि कोडमा एसेस गर्दाखेरि जस्तो यो कोलमलाई तपाईँले यो टेबलको यो कोलमलाई एसेस गर्नु पर्दाखेरि त्यो बेला तपाईँलाई यो टाइप चाहिन्छ है त, त्यही भएर हो। जस्तो तपाईँलाई यो कोलम पक्र्नु पऱ्यो भने यसको थ्रुबाट हामीले पक्रिन्छ, अनि टाइप स्ट्रिङमा चाहिँ हामीले टाइप दिनुपर्छ है त। क्यानट फाइन्ड मोड्युल रिफ्लेक्ट मेटाडेटा भनेर आयो भन्दै हुनुहुन्छ, एकचोटि प्याकेज कुन इन्स्टल गर्नुभयो हेर्नु ल। आइडीलाई कसरी युज गर्ने त, यो आइडीलाई हामीले युज केही गराउनु परेन, अटोमेटिकली इन्ट्री हुन्छ यहाँ। पछि हामीले यो टेबलबाट कुनै डेटालाई फाइन्ड गर्नु पऱ्यो भने यो आइडीको आधारमा फाइन्ड चाहिँ गर्न मिल्छ, डिलिटहरू गर्न मिल्यो। यो हामीले हालिरहनु पर्दैन, अटोमेटिकली इन्ट्री हुन्छ यहाँ। लास्ट स्टेप फेरि भन्नुभएको छ, एकचोटि यहाँ फेरि हेरौँ। जस्तो तपाईँको उदय सरले अगाडिको क्लास सायद हेर्नु भएको छैन होला, तपाईँले अगाडिको हेरेपछि क्लियर हुन्छ होइन। जस्तो अगाडिको प्रोजेक्टमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दा लाइक यसरी चाहिँ हाम्रो आइडीहरू बस्थ्यो है त। लाइक आइडीको ठाउँमा 1 बस्थ्यो, अर्को कुनै युजर रजिस्टर भयो भने 2 3 4 यसरी चाहिँ बस्थ्यो। बट हामीलाई अब यसरी चाहिँ बस्छ भने त के हुन्छ, ह्याकरले गेस गर्न सक्छ नि त, 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ, 4 आउँछ भनेर। त्यही भएर अब चाहिँ हामीले के गरिन्छ भन्दा यो आइडीलाई चाहिँ नन गेसेबल बनाइन्छ। त्यसको लागि चाहिँ हामी UUID भन्ने यो कुरा चाहिँ युज गर्छौँ है त। जस्तो यसरी चाहिँ त्यो कुरा गर्न मिल्यो। योगेश सरको के छ भर्जन त यही हो। एकचोटि के गर्नु भन्दा यो नोड मोडल्स भन्नेलाई डिलिट गरिदिनु, अनि एकचोटि फेरि npm install गर्नु त त्यो जान्छ कि। तर मैले ज्याम सेट नगरी डाइरेक्ट MySQL install गरेँ, युज गरिरहेको छु। पछि तपाईँको डेटा भिजुअलाइजेसन लाइक त्यो MySQL डेटाहरू हेर्नु पऱ्यो भने त्यसको लागि तपाईँलाई केही सफ्टवेयर चाहिन्छ, लाइक त्यो MySQL work बेन्चमा हेर्दा पनि भयो, अनि तपाईँको यतापट्टि के पनि गर्दा भयो, PHP my एडमिनमा पनि हेर्दा चाहिँ भयो है त। वर्क बेन्चमा आइडी देखाएन, वर्क बेन्चमा चाहिँ मलाई ठ्याक्क थाहा छैन होइन, आइडी देखाउनु पर्ने हो, तर देखाएन भने पनि त्यस्तो अहिले फरक चाहिँ नपर्ला। मैले धेरै अगाडि वर्क बेन्च युज गरेको थिएँ, वर्क बेन्चमा झ्याउ हुन्छ है त अलिकति। PHP my admin एकदम बेस्ट छ। यो आइडी हाल्दा टाइप के छ? त्यसो भए एकचोटि यहाँ हेर्नु है त, तपाईँको कोडमा केही मिस्टेक भयो कि म यो कोड पुस गरिदिन्छु। एकचोटि यहाँ हेर्नु लाइक UUID V4 हाल्नुपर्छ। जस्तो मैले यहाँ V4 हालिनँ भने तपाईँको त्यहाँ UUID insertion हुँदैन है त, ऱ्यान्डमवाला इन्सर्सन हुँदैन। त्यही भएर प्रायःको मिस्टेक यहाँ छुटिरहेको हुन्छ V4 भनेर, तपाईँले V4 हाल्नुपर्छ है त। योगेश सरको इरर एकचोटि हेरौँ ल, यहाँ गुगलमा रिसर्च गरौँ, रिफ्लेक्ट मेटाडेटा भन्ने इरर सायद यो आउन त मलाई पनि एकचोटि कहीँ आएको थियो होला, एकचोटि हेरौँ यो के गर्दा हुन्छ, एकचोटि हेरौँ है त। सो यो प्याकेजको नाम हाल्नु भनेको छ, एकचोटि यो हाली हेर्नु त, लाइक तपाईँको के लिनक्स हो कि के हो, सिस्टम विन्डोज हो कि के छ, एकचोटि यो गर्नु है त। रिफ्लेक्ट मेटाडेटा हाल्नु is to अनि यही भर्जनको हाल्नु अनि एकचोटि npm install गर्नु अनि ट्राई गर्नु, स्टिल भएन भने फेरि हेर्नुपर्छ। सो एकचोटि यो कोडहरू चेक गर्नु अनि एकचोटि यो माइग्रेसन पनि हेर्नु है। सो आज हामी लगभग क्लासहरू यति नै गरौँ होला। अब हामी भोलि फेरि गर्नुपर्छ। सरी भोलि त स्याटरडे हो, भोलि हामी गर्दैनौँ, अब सन्डे भेट्नुपर्छ।